एकदम राम्रो, एकदम सुपर हिट।
हो, के कुरा राम्रो लाग्यो खासमा?
एक्चुली म I'm also co-producer film है, त्यही कारण फिल्म एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला।
हजुर। हजुर हजुर। आज त हजुर हजुर।
यो जुन परिवेशहरू छ हैन, समाजको विकृतिहरूलाई सबैलाई पर्दाफास गरेको छ। यो मान्छेले हेर्नै पर्ने छ हैन। यसले चाहिँ हाम्रो विसङ्गतिहरूलाई चिरेको छ हैन। यसलाई हास्यास्पद पनि छ, अलिकति रुवाउँछ पनि हैन, तर एकचोटि मान्छेले हेर्नै पर्ने ब्लकबस्टर नेपाल खायो।
भनेपछि लास्ट
सबैको एक्टिङ राम्रो नै थियो, त्यसरी विशेष दिनै मिल्दैन, सबैको एकदम बेस्ट।
एक हजुर हजुर।
थियो नि, त्यतिखेर मलाई आँसु झरिरहेको थियो कि रुवायो, फिल्मले रुवायो पनि हँसायो पनि एकदम।
ए, तपाईँलाई रुवायो है फिल्मले?
एकदम राम्रो छ। Thank you, thank you.
कस्तो कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया एकदमै राम्रो आइराखेको छ। तपाईँले भर्खर पनि हेर्नुभयो, हाउसफुल छ।
हजुर हजुर हजुर।
सो धेरै ठाउँमा हाउसफुल छ। अब हामी अर्को हल आइप्लेक्समा जाँदैछौँ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
यतिखेर बलैजी हुनुहुन्छ।
एकदम राम्रो छ। Thank you, thank you.
कस्तो कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
प्रतिक्रिया एकदमै राम्रो आइराखेको छ। तपाईँले भर्खर पनि हेर्नुभयो, हाउसफुल छ।
हजुर हजुर हजुर
सो धेरै ठाउँमा हाउसफुल छ। अब हामी अर्को हल आइप्लेक्समा जाँदैछौँ।
हजुर हजुर।
हामी सबै टिम यहीँ छौँ।
ए हजुर।
मलाई सोध्नुभन्दा पनि अझै दर्शकसँग डाइरेक्ट इन्टरेक्ट गर्नु पाए मजा हुन्थ्यो।
ल ल ल ल ल ल, जाउँ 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 जाउँ। यतिखेर लाज शरणमको टिम किङ्स सिनेमा हलमा छ, यहाँ हुनुहुन्छ, यहाँनिर आइराख्नु भएको छ। के छ फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
एकदम राम्रो।
विशेष गरी के कुरा मन पर्यो?
अब यथार्थप्रति पनि रिलेटेड छ, त्यही पनि एकदमै राम्रो।
हजुर, सबैभन्दा धेरै को मन पर्यो?
सबैभन्दा धेरै चाहिँ अब सबैको एक्टिङ राम्रो नै थियो, त्यसरी विशेष दिनै मिल्दैन, सबैको एकदम बेस्ट।
एकदम बेस्ट। यतिखेर हामीसँग टिकटक स्टार पनि हामीले देखिरहेका छौँ। सर, कस्तो लाग्यो फिल्म?
हजुर हजुर, एकदम फिल्म एकदमै राम्रो छ होइन, मलाई चाहिँ एकदमै मन पर्यो।
हजुर हजुर हजुर
फर्स्टदेखि इन्डिङसम्म नै एकदम मन लाग्यो। एकचोटि रोएँ पनि मैले, तर कर्णालीको जुन सिन थियो नि, त्यतिखेर मलाई आँसु झरिरहेको थियो कि रुवायो, फिल्मले रुवायो पनि हँसायो पनि एकदम।
हजुर हजुर। ए, तपाईँलाई रुवायो है फिल्मले? सबैभन्दा राम्रो बेस्ट पार्ट चाहिँ के लाग्यो?
बेस्ट। अर्को फिल्म यसबाट आउँछ, सेकेन्ड पार्ट आउँछ जस्तो लाग्यो मलाई होइन, सेकेन्ड पार्ट अवश्य आउनेछ है।
हजुर हजुर। विशेष गरी के पार्टले चाहिँ यहाँलाई छोयो कि त्यस्तो?
मलाई त मन छुनु चाहिँ कर्णालीको जुन त्यो सिन छ नि, हेलिकप्टरमा नेता गएर एउटा बिरामीलाई नलिकन लान्छु भनेर लास्टमा नलैकन उठ्दाखेरि त्यतिखेर चाहिँ एकदमै मन छुयो।
हजुर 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 हजुर। सबैभन्दा राम्रो क्यारेक्टर कसको लाग्यो?
सबैजनाको राम्रो छ, एकमुष्ट रूपमा भन्नुपर्दाखेरि सबैजनाको धेरै राम्रो छ।
हो, भनेपछि लाज शरणमले तहल्का पिट्ने कन्फर्म छ होइन?
तहल्का पिट्छ।
यतिखेर हामीले देखिरहेको छौँ यहाँ धेरैजना फिल्म हेरेर निस्किराख्नु भएको छ। सिस्टर, कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो बनेको छ, एकदम राम्रो, एकदम सुपर हिट।
ठिक छ ठिक छ, समात्नु पर्दैन। कस्तो कस्तो लाग्यो फिल्म? हो, के कुरा राम्रो लाग्यो खासमा?
एक्चुली म I'm also co-producer film है, त्यही कारण फिल्म एकदम राम्रो बनेको छ, सबैजना गएर हेरिदिनु होला।
हजुर हजुर हजुर। आज त यहाँ कलाकारहरू पनि आउनु भएको छ, हेर्नुभयो है, के भन्नुभयो?
हजुर, सबैजनाले एकदम राम्रो भन्नुभएको छ है, फिल्म एकदम राम्रो।
विशेष गरी के कुरा राम्रो लाग्यो फिल्मको?
फिल्मको अहिले यो हाम्रो तत्कालिक विषयवस्तुलाई लिएर जुन फिल्म बनेको छ त्यो एकदम राम्रो बनेको छ, राम्रो हिसाबले प्रस्तुत भएको छ।
हजुर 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 हजुर।
हजुर।
सर, कस्तो छ फिल्म, कस्तो लाग्यो?
ब्लकबस्टर छ हजुर। समय समय एकदम चाहिँ अहिलेको यो जुन परिवेशहरू छ हैन, समाजको विकृतिहरूलाई सबैलाई पर्दाफास गरेको छ।
हजुर हजुर।
यो मान्छेले हेर्नै पर्ने छ हैन। यसले चाहिँ हाम्रो विसङ्गतिहरूलाई चिरेको छ हैन। यसलाई हास्यास्पद पनि छ, अलिकति रुवाउँछ पनि हैन, तर एकचोटि मान्छेले हेर्नै पर्ने ब्लकबस्टर।
भनेपछि लास्ट खायो खायो के?
नेपाल खायो। आम दर्शकले एकचोटि हेर्नै पर्छ, किनभने विदेशमा बसेर जो मान्छेहरूले मेहनत दुःख गरिरहेछन्, यहाँ के भइरहेछ त
भनेपछि समय सापेक्ष छ फिल्म?
एकदमै छ। यसले नेपाल खायो।
खायो खायो है, खायो। हजुर, के कस्तो लाग्यो सर? हो, बवाल छ है फिल्म। ल ल ल, ठिक छ। कस्तो लाग्यो सर?
चलचित्रले चाहिँ रुवायो होइन, कर्णालीको
हो
जनताको रियल समस्यालाई चाहिँ एक्सपोज
हजुर।
साँच्चै भन्दाखेरि म फर्स्ट टाइम रोएको छु हलमा चाहिँ,
हो, रुनु नै भयो है, आँसु नै झरो। भनेपछि यो फिल्म त हेर्नै पर्ने रहेछ होइन?
सर कस्तो छ?
ल ल, ठिक छ। यता हामीले देखिरहेको छौँ बच्चा बोकेर पनि आइराख्नु भएको छ। कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो? हो हो। अनि को मन पर्यो नानीलाई, बाबुलाई? हो हो, ओके। यहाँनिर देख्न सकिन्छ हामी बच्चा बोकेर पनि आइराख्नु भएको छ, बिहानैदेखि हाउसफुल हुनुहुन्छ यता।